शुक्लं ब्रह्म विचारसार परमात्माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जड्यन्धकारापं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने सथितां वन्दे तां तमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां श्री सरस्वत्यै नमः। मङ्गलमूर्तये नमः। शुक्लं ब्रह्म विचारसार परमात्माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जड्यन्धकारापं हस्ते स्फाटिकमालिकं वदतीं पद्मासने सथितां वन्दे तां तमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां श्री सरस्वत्यै नमः। श्री मङ्गलमूर्तये नमः। स्वस्थानी भगवती देव्यै नमो नमः। सप्तमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उत्पत्ति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रोन कराउन लागे। त्यसै हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा भाँचियो, कतिले भूमिमा टाउको ठोक्न पुगे, कतिको मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। कति रक्षा गर रक्षा गर भनेर बचाऊ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँहरूलाई नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्नि कुण्डमा हाम फाली प्राण त्याग गरेको देखेर हावाभन्दा पनि वेगले शीघ्र कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरेर, हे ईश्वर, हजुरको प्राणप्रिय सतीदेवी दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग गर्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? यस्तो त बौला हो न, त्यसले नढाकेर मेरो के कुन हुन सक्दछ? मेरो 33 कोटी छोरी ज्वाइँ र ब्राह्मण विष्णु आदि छँदैछन्। कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वाच्य बोलेको सुन्दा सहन नसकी क्रोधित युक्त भएर भूमिमा लातले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य सत्य ज्ञान हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली धारा केटी पाखुरामा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरेको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो।
र नारदजी महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका ज्वाला निकाले। शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै झर्को शब्द गरी भयङ्कर चतुष्षष्टि योगिनी र भूत प्रेत पिशाच प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा धारा निस्किएकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजाएकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभि के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पयन गर्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातमा डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा गर्नुभयो, वीरभद्र, महाकाली, तिमीहरूले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाऊ। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरे पृथ्वी कम्पित पारी साक्षात् राज प्राणीहरूको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपरि गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थरथर काँपिन साथ समुद्र चल्लिए। समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्धहरू मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुने लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के नहुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उत्पन्न भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी आदि शिवका गणहरू मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य गणासित परस्पर जुधे। त्यही देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई दश दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउको भरले टेकेर माटो खान लागे। कति मूर्छा परे असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान सङ्ग्राम भयो। इन्द्र आदि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्नियास्त्र, देवास्त्र, वरुणास्त्र, पशुपतास्त्र, ब्रह्मास्त्र, तमोर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र महाकाली र 64 योगिनी भूत प्रेत प्रथम गण र विषमञ्ज्वर माथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्य भित्र पसे जति भेटे उतिको टाउको समाति निमोठे।
हात खुट्टा भाँची मुड्कीले रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्गले वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जे सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुटियो, कसैलाई ती मुठी रगत पियाएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कोख कान प्वाल पारेर रगत पिउन लागे, कोही देवता नभागे। यसरी दक्षका सेना र कोटी कोटी देवताहरूको संहार गरेर त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताहरूले वीरभद्र र महाकालीमाथि आफ्ना सहस्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण सहस्रास्त्र महाकालीको शरीरमा छुन साथ आफै भस्म भएर जान्दथे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवता यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वर पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनेक वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सहित दक्षका सबै सेना अचेतले भएका देखेर आफ्नो देहबाट शीतज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बिचमा पुतली गए झैँ वीरभद्र महाकाली माथि जाइ लागे। वीरभद्रले पनि त्रिशूलले सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनकामा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवहरूलाई समाती अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष गन्धर्व किन्नरहरूको नाश गरी यज्ञ समेत ध्वंस पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास श्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीको गदा उठाई संहारकालका रुद्र जागे जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् कल्याण होस् भन्दै आफ्ना शस्त्रास्त्र लिए विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। यस्तो देखेर महाकाली रिसाले आगो ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाई लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रथम गण डाकिनी साकिनी चतुष्षष्ठ योगिनी सबै युद्ध गर्न लागे। यस्तै जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि दश दिशामा भागे। तब विष्णुले निर्धाकसित वीरभद्रको छातीमा कौमुदीको गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्न गयो अनि ती मूर्छित परी भूमिमा लडे। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथम गणका उपर शङ्खको चर्को शब्दका साथमा सहस्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा लोटे, कति मूर्छा परे, कति भागे। त्यही देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाई मूर्छामा भएका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाहरूले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्कियो। आफ्ना सैन्य कोही भूमिमा लडिरहेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्यलमा परेका देखि अत्यन्त क्रोधित भई काल समुद्र त्रिशूलले विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसैको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगी विष्णु मूर्छा परिढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जना गरी दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका कानमा नन्दी भृङ्गी प्रथमा गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परिरहेका र वीरभद्रले दक्ष सैन्य देवताहरूको संहार गरिरहेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाई लागे। यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भनेदेखि मुनि महाकाली र वीरभद्रले र उनका सेना समेत जाई लागे। अनि कसैको टोपी समातेर पछारे, कसै खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारेन। 64 योगिनीले पनि कतै कतिलाई निमोठेर मारे, कसैको काखीमा प्वाल परेर रगत पिई मारे, कसैलाई पोखरी अग्निकुण्डमा होमिदिए। यस्तो प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरहरूको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस गरी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको नै देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण गरी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण सृष्टिको संहार गर्ने यो चक्र देखिन्छ भनी सुदर्शन चक्र देखाई विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसाले चुरो भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइछ। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उप प्रहार गरेर हेर। मुखले भनेर मात्र के हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनेर विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको गरजे झैँ गर्जना गर्दै कालरुद्र नाश गर्ने गए झैँ गर्यो। त्यस्तै प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रथमगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नजिकमा गए। त्यस्तो जस्तो समुद्र मन्थनमा कालाकोट विष निस्किएर सबैलाई भस्म पार्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिनाले नै वीरभद्रको मुखमा पस्यो र निस्लन तयार भएको देखि विष्णुको चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। श्री इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षसेना सेना नाम वधो नाम सप्तमोत्सवः। हरै नमः। देवी प्रपन्ना धेरै प्रसिद्ध प्रसिद्ध मात्र जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाविष्णु तमेश्वरी देवी तराशौ महाकाली महालक्ष्मी सरस्वती स्वरूपा देव्यै नमो। ओम स्वस्थानी देव्यै नमो नमः। यदक्षरं परं राष्ट्रं मात्राहीनं।